हामी जनताहरूको राम्रोको लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ हिँडिरह जस्तो लाग्छ।
राजनीतिक इस्यु बनाएर लामो समयसम्म अवरोध गर्नु भनेको त्यो जनतामाथि कुठाराघात गर्नु हो।
देश र जनता भन्दा चाहिँ पर रहेर चाहिँ जब नेताले आफ्नो सोच राख्दछ त्यो सोचको चाहिँ प्रति असर चाहिँ संसदमा पर्छ।
यसले नकारात्मक सन्देश जनतामा गइरहेछ।
हाम्रो नेपाली संसद फाँटमा चाहिँ यो दुर्भाग्यपूर्ण नै हो।
हाम्रो देश नै बिचौलियाहरूले चाहिँ चलाइरहेका छन्।
संसदहरूको गैर जिम्मेवारीपन हो।
खुलाउने संसदलाई चाहिँ सुचारू गर्ने कुरामा चाहिँ सत्तापक्ष र प्रतिपक्ष दुईटै जिम्मेवार भएर चाहिँ अगाडि बढ्न पर्छ।
पटक पटक रूपमा अवरुद्ध हुनु एकदमै नराम्रो कुरा हो।
राजनीतिक दलहरूले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ।
जनताको कामको लागि संसदमा गएको भन्दा पनि व्यक्तिगत स्वार्थ र पार्टीको स्वार्थको लागि मात्रै अगाडि उभिने जस्तो लाग्छ।
संसद यस्तो गरिमामय ठाउँ हो जसमा विकास र नीति नियम बन्ने ठाउँ हो। यसलाई अवरोध गरेर कुनै पनि निकास निस्किँदैन।
सबैको छलफल भएर बस्ने ठाउँमा चाहिँ संसद नै अवरुद्ध भएपछि चाहिँ के चाहिँ छलफल हुन्छ त त्यहाँ?
संसदको गरिमालाई नै यिनीहरूले चाहिँ कमजोर बनाउने कामहरू भयो।
जनतामुखी नेता भइदिए भए हुन्थे, जनतामुखी नेता भएनन्, यिनी कमाउमुखी भए।